यो संसारमा हामी सबैको यात्रा फरक फरक देखिन्छ, तर फेरि पनि हामी सबैमा एउटा कुरा एक समान छ। हामी सबैको जीवनको अन्त्यपछि, जो कि सबैको एक न एक दिन हुन्छ, हामीलाई एक दिन ईश्वरको अगाडि उभिनै पर्छ। त्यति बेला हाम्रो जीवनका हरेक कुराहरू प्रकट हुनेछन्। हामीले बोलेका, सुनेका, देखेका र हामीले गरेका सब थोक। त आज हामी बुझ्न जाँदैछौँ कि येशू, जसलाई धेरैले प्रेम र कतिले विरोध र घृणा गर्छन्, उहाँ वास्तवमा को हुनुहुन्छ? किन येशूलाई धेरै विश्वासीहरूले यो भन्छन् कि उहाँ मात्र उद्धारको बाटो हुनुहुन्छ? आज हामी देख्नेछौँ कि किन येशूलाई अस्वीकार गर्नु वा स्वीकार गर्नु दुवै निर्णयको अनन्तकालीन असर पर्छ। तपाईँ क्रिस्चियन हुनुहुन्छ वा अक्रिस्चियन हुनुहुन्छ, यो सन्देश तपाईँको लागि हो। अन्तिमसम्म सुन्नुहोस्, किनकि सत्यलाई बुझ्ने मौका जीवनमा बारम्बार आउँदैन। बितेका दिनहरूदेखि हामी यही युट्युब च्यानलमा विश्वासको विषयमा, जुन हामी नेपालमा र विश्वभरिमा बढ्दै गरेको विश्वास, क्रिस्चियन विश्वास हामी देख्छौँ, कुनै संस्थासँग, कुनै व्यक्तिसँग जोडिएर होइन, तर एकमात्र सत्य परमेश्वरको बारेमा हाम्रो जुन विश्वास छ त्यसबारे हामी अध्ययन गरिरहेका छौँ। हामीले सिकेका थियौँ कि परमेश्वर एकमात्र हो, जसले भन्नुहुन्छ सबैभन्दा पहिलो र अन्त्य म नै हुँ र मलाई छोडेर कुनै ईश्वर छैन। अर्थात् केवल उहाँ मात्र एकमात्र साँचो परमेश्वर हो। उहाँ अनन्तकालीन हुनुहुन्छ, स्वयं अस्तित्ववान हुनुहुन्छ र उहाँले आफूलाई त्रिएक परमेश्वरको रूपमा प्रकट गर्नुभएको छ। अर्थात् पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। र हामीले यो पनि देखेका थियौँ कि तीन परमेश्वर होइनन्, परमेश्वर एउटै हो, एक मात्र हो। तर फेरि पनि पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरमा स्पष्ट रूपमा भिन्नता छ। अर्थात् पिता परमेश्वर अलग हुनुहुन्छ, पुत्र परमेश्वर अलग हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर पनि अलग हुनुहुन्छ। तर फेरि पनि तिनैजनामा यो भिन्नता भए पनि तिनैजनामा कुनै मतभेद छैन, कुनै विरोध छैन, कुनै टकराव छैन, बाटो अलग अलग छैनन्, तिनको सोच अलग अलग छैन। तर तीन त्रिएक परमेश्वरमा त्यो सम्बन्ध छ, त्यो एकता छ, त्यो तालमेल, त्यो सहयोग छ र तीन नै परमेश्वर हुन्। तर पनि परमेश्वर तीन होइनन्, तर परमेश्वर एकमात्र सत्य र साँचो परमेश्वर हुनुहुन्छ। अर्थात् कस्तो अद्भुत व्यक्तित्व छ परमेश्वरको, र परमेश्वर नै हो जसको यस्तो व्यक्तित्व छ। परमेश्वर बाहेक अरू कसैको यस्तो व्यक्तित्व न कसैको छ, न कसैको हुनेछ। र जब प्रार्थनासँग हामी यो कुरालाई बुझ्छौँ, तब मात्र परमेश्वर आफूलाई हामीमाथि प्रकट गर्नुहुन्छ। होइन भने हामी ती धेरै मानिसहरू जस्ता हुन पुग्नेछौँ जसले बुद्धिबाट ईश्वरलाई बुझ्ने प्रयास गरे, तर बाटोमा हराए र ईश्वर छैन भन्ने तथ्यसम्म पुगे। त्यसै कारण यी कुराहरू हामीले आफ्नो बुद्धिबाट कहिले पनि यो विषयलाई बुझ्न सक्दैनौँ। परमेश्वरको स्वभाव सबैभन्दा अलग छ, उहाँको चरित्र, उहाँको व्यक्तित्व। यसकारण परमेश्वर सबैभन्दा अलग र अद्वितीय हुनुहुन्छ। र कुनै पनि मानिस चाहे जतिसुकै ज्ञानवान किन नहोस्, आफ्नो बुद्धिको सहाराले कहिल्यै पनि यो विचित्र परमेश्वरलाई बुझ्न सक्दैन। त फेरि परमेश्वरको व्यक्तित्वलाई, परमेश्वरलाई हामीले कहिले बुझ्न सक्छौँ त? ध्यान दिनुहोला, केवल तब मात्र हामी जान्न सक्छौँ, बुझ्न सक्छौँ जब आफै परमेश्वरले हामीमाथि आफूलाई प्रकट गर्नुहुन्छ। यसकारण यो क्रिस्चियन जगतमा धेरैजसो मानिसहरूले त्रिएक परमेश्वरको उपदेशको बारेमा उनीहरूलाई थाहा नै छैन, किनकि यो विषय धेरै जटिल छ, धेरै गाह्रो छ। उदाहरणको रूपमा येशू ख्रीष्टले एक ठाउँमा भन्नुहुन्छ, म र पिता एक हौँ। हामीले यो विषयमा सिकेका थियौँ कि प्रभु येशू के भन्दै हुनुहुन्छ, म र पिता एक हौँ। येशू यो भन्नुहुन्न कि म नै पिता हो, तर उहाँ भन्नुहुन्छ म र पिता एक हौँ। प्रभु येशू यो किन भन्नुहुन्न कि म नै पिता हो? किनकि पिताको पहिचान अलग छ, पुत्रको पहिचान पनि अलग छ।
र फेरि पनि यो भिन्नताको बावजुद पिता र पुत्र एक हुन्, किनकि पुत्र हरेक कुरामा पिताको इच्छालाई पुरा गरिरहनु भएको छ। र यसकारण प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा जीवन बिताउँदा स्वर्गबाट 3 पटक आवाज आएको थियो कि तिमी मेरो प्रिय पुत्र हौ र म तिमीसँग अत्यन्त खुसी छु। हाम्रो लागि पनि प्रभु येशू प्रार्थना गर्नुहुन्छ। योहन्नाको सुसमाचार 17 अध्यायको 21 पदमा हामीले पढेका थियौँ कि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ,
कि तिनीहरू सबै एक होऊन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होऊन् र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्।
अर्थात् प्रभु येशू के प्रार्थना गर्नुहुन्छ? हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होऊन् र तपाईँले मलाई पठाउनु भएको भनी संसारले विश्वास गरोस्। र यो अब यस्तो हो भने यो कहिले हुन सक्छ त? जब म र तपाईँ पिताको इच्छाको लागि पूर्ण रूपमा समर्पित हुन्छौँ र समर्पित मात्र होइन तर हरेक कुरामा पिताको इच्छालाई पुरा गर्नेछौँ, तब स्वर्गले हामीलाई स्वीकार गर्नेछ। येशूलाई आज धेरै व्यक्तिहरूले प्रभु भन्ने गर्छन्, आफ्नो जीवनको उद्धारकर्ता हो भन्ने गर्छन् र राम्रो कुरा हो। तर येशूलाई प्रभु भन्न मात्रले काम चल्दैन। उहाँले भन्नुभएका वचन पनि मान्नुपर्छ। आफ्नो लागि होइन तर हामीले उहाँको लागि जिउनुपर्छ। त प्रश्न उठ्ने गर्छ कि यो येशू को हो? उहाँलाई येशू किन भनियो? उहाँलाई प्रभु किन भनियो? उहाँलाई ख्रीष्ट किन भनियो? उहाँलाई परमेश्वरको पुत्र किन भनियो? उहाँलाई मानिसको पुत्र किन भनियो? यो सब उहाँका पद हुन्, उहाँलाई दिएका टाइटल हुन् भन्ने कुरा हामीले सुनिसकेका छौँ, सिकिसकेका छौँ। र उहाँ इमानुएल भएर यो संसारमा आउनुभयो। इमानुएल यसको अर्थ हुन्छ परमेश्वर हामीसँग, यानि कि त्यही एक शरीरमा, हाम्रो जस्तै शरीरमा जब उहाँ यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँको शरीरमा सम्पूर्ण सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्थ्यो र उहाँ मानिस पनि हुनुहुन्थ्यो। र परमेश्वरको रूपमा येशू पूर्ण परमेश्वर र मानिसको रूपमा उहाँ पूर्ण मानिस हुनुहुन्थ्यो भन्ने कुरा हामीले सिकिसकेका छौँ। त जब हामीले बितेका दिनमा यो कुरालाई सिकेका थियौँ, हामीले त्यो कुरालाई सिकेर आफ्नो बुद्धिमा राख्ने मात्र होइन, हामीले त्यसबारे हामीले कसरी त्यस वचनअनुसार जिउने भन्ने कुरा पनि हामीले सिकिरहेका छौँ। र बितेको दिनमा हामीले यो पनि देखेका थियौँ कि यही क्रिस्चियन उपदेश हो। आज धेरै उपदेशहरू निस्किएका छन्। आज धेरै व्यक्तिहरूले येशूको बारेमा धेरै थोक भन्ने गर्छन् कि येशू यो हो, येशू त्यो हो, येशूले यस्तो गर्नुभयो, येशूको उद्देश्य त्यो हो। तर बाइबलको जुन मूल उपदेश छ, जुन पहिलो शताब्दीका मण्डलीमा जुन सिकाइएको उपदेश थियो, हामीले त्यस उपदेशमा हामीले खोज्नुपर्छ र त्यस बाटोमा हामी हिँड्नुपर्छ। धेरै पटक हामीले ख्रीष्टको उपदेशलाई हामी उल्लङ्घन गर्छौँ, हामी तोडिरहेका हुन्छौँ भन्ने कुरा पनि बितेका दिनमा हामीले सिकेका थियौँ। त त्यही बाटोबाट हामी नहरौँ, हामी दायाँ बायाँ त्यस बाटोबाट नलागौँ भनेर हामीले यी दिनहरूमा यो विषयलाई सिकिरहेका छौँ। त जब हामी ख्रीष्टको उपदेशमा बनिरहेका हुन्छौँ, त्यस कारणले मात्र हामी परमेश्वरमा बसिरहेका हुन्छौँ। त्रिएक परमेश्वर अर्थात् पिता, पुत्र, पवित्र आत्मामा हामी बसिरहेका हुन्छौँ, ताकि उद्धारको त्यो असल काम जुन परमेश्वरले हामीभित्र सुरु गर्नुभएको छ, त्यो कामलाई उहाँले पुरा गर्न सक्नुभएको होस्। हामीभित्र जब परमेश्वर बसिरहनु भएको हुन्छ वा परमेश्वर वास गर्नुहुन्छ, तब मात्र त्यो असल काम पुरा गर्न सक्नुहुनेछ। र यो तब मात्र हुन सक्छ जब हामी ख्रीष्टको उपदेशमा बनिरहेका हुन्छौँ। यसकारण हामीले पिता र पुत्रको एक समान आदर गर्नुपर्छ र त्यसको लागि प्रभु येशू ख्रीष्ट के भन्नुहुन्छ, हामी परमेश्वरको वचनबाट आज हामी त्यसलाई हेर्नेछौँ। योहन्नाको सुसमाचार 5 अध्याय 22 र 23 पदलाई हामी हेरौँ, प्रभु येशूले आफ्नो बारेमा के भन्नुहुन्छ।
किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्। पुत्रको आदर नगर्नेले उसलाई पठाउनुहुने पिताको पनि आदर गर्दैन।
त यसको अध्ययनमा जाँदा हामी देख्छौँ धेरै मानिसहरूले ख्रीष्टको विरोध गर्ने गर्छन्। त्यसमा अरू अक्रिस्चियनहरूको विरोधको कुरा त छोड्नुहोस्, त्यसमा अन्त हामी नहेरौँ। तर क्रिस्चियन जगतमा पनि धेरैजसो विश्वासीहरूले येशूलाई परमेश्वरको पुत्र हो भनेर मात्र मान्छन्। उनीहरूको सोच के छ कि पिता ठुलो हुनुहुन्छ र पुत्र यानि अर्थात् येशू ख्रीष्ट उहाँ अलि सानो हुनुहुन्छ। उनीहरू येशूलाई दोस्रो स्थानमा राख्छन्। धेरैजसोको यही विचार छ कि पिता ठुलो हो, पुत्र सानो हो। यो सरासर ख्रीष्टको उपदेशको उल्लङ्घन हो। हामी ख्रीष्टलाई अपमान गरिरहेका छौँ, पुत्रको अपमान गरिरहेका छौँ र पुत्रको अपमान यानि कि पुत्रलाई आदर दिनुको सट्टा हामी जानी नजानी उहाँको अपमान गरिरहेका छौँ। त्यसकारण हामीले बुझ्नुपर्छ कि पुत्र येशू ख्रीष्ट पनि को हो? पुत्र वास्तवमा सर्वशक्तिमान परमेश्वर आफै हो। हामीले वचनमा पढ्यौँ नि, पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। अर्थात् येशू ख्रीष्टलाई सुम्पिदिएको छ। उही येशू ख्रीष्ट जसको बारेमा धेरैको सोच छ कि जसले आफूलाई बचाउन सकेन त उसले अरूले उसलाई के बचाउला। तर येशू के भन्नुहुन्छ हामी पढौँ त्यही अगाडि योहन्नाको सुसमाचार 5 अध्यायको 25 देखि 29 पदमा।
साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। किनभने जसरी पिता आफैमा जीवन छ, उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति।
अर्थात् प्रभु येशू ख्रीष्ट जो कुरा यहाँ भनिरहनु भएको छ, जिउँदो होस् वा मरेको होस्, हरेकलाई येशूको अगाडि घोडा टेक्नु पर्नेछ, किनकि जीवित र मरेकाहरू दुवैको न्याय येशूले नै गर्नुहुनेछ। जसलाई आजभन्दा 2025 वर्ष अगाडि मानिसहरूले क्रुसमा चढाएका थिए र जो तेस्रो दिन मरेकाहरूबाट जिउँदो भएर बौरी उठ्नु भएको छ, यो येशू कोही अरू होइन। यो येशू जिउँदाहरूको पनि र मरेकाहरूको पनि दुवैको न्याय गर्नुहुन्छ। त न्याय कसरी गर्नुहुन्छ या यो जिउँदा वा मरेका यी को हुन्? आउनुहोस् हामी यसको बारेमा अलि हेर्नेछौँ। अलिकति हामी परमेश्वरको वचनबाट त्यो कुरालाई हेर्छौँ। सबभन्दा पहिले जिउँदो को हुन्, जिउँदो कसलाई भनिएको छ? प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ योहन्नाको सुसमाचार 5 अध्यायको 24 पदमा,
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
अर्थात् जो व्यक्ति येशूमा विश्वास गर्छ, अर्थात् जसले येशूलाई आफ्नो जीवनको प्रभु भनेर उद्धारकर्ता भनेर स्वीकार गरेको छ, ऊ मृत्युबाट तरिसकेको छ, पार गइसकेको छ र उसमा अब दण्डको आज्ञा छैन, उसमा मृत्युलाई कुनै हक छैन, अब ऊ जीवित भइसकेको छ। र अगाडि पनि प्रभु भन्नुहुन्छ योहन्नाको सुसमाचार 11 अध्यायको 25 र 26 पदमा,
येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैनन्। के तिमी यो विश्वास गर्छौ?
अर्थात् मृत्युले उसलाई बाँधेर राख्न सक्दैन, उसमाथि मृत्युलाई कुनै हक छैन। अगाडि प्रभु भन्नुहुन्छ 26 पदमा, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। अर्थात् जिउँदो रहँदा जसले येशूलाई आफ्नो जीवनको प्रभु स्वीकार गरेका छन्, जो येशूको लागि बाँचिरहेका छन्, जतिसुकै बदनामी, जतिसुकै बेइज्जत, जतिसुकै समस्याको परेमा पनि जो येशूको लागि बाँचिरहेका छन्, तिनीहरू चाहे मरे भने पनि, यो शरीर छोडेर गए भने पनि येशू आउँदाखेरि येशूको आगमनमा ऊ जिउँदो हुनेछ र फेरि कहिल्यै मर्ने छैन।
र जो येशूको आउने समय, आगमनको समयसम्म यही शरीरमा जिउँदो हुनेछ भने तिनीहरू त कहिल्यै मर्ने पनि छैनन्, तिनीहरूले कहिल्यै मृत्युलाई देख्ने नै छैनन्। र तपाईँलाई थाहा छ, यी जिउँदाहरूलाई पनि ख्रीष्टको त्यस न्याय आसनको अगाडि उभिनु पर्नेछ। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा लेखिएको छ,
किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
अब यी को हुन् त? यी ती मानिसहरू हुन् जसले प्रभु येशूलाई आफ्नो जीवनको प्रभु मानेका छन्, उहाँको अनुसार वचनअनुसार चलेका छन्, येशूको लागि उनीहरूले किमत दिएका छन्, बदनामी सहेका छन्, येशूलाई प्रेम गर्छन्, अर्थात् जो ख्रीष्टका हुन्, अर्थात् तपाईँ र म। यदि हामी अन्त्यसम्म ख्रीष्टमा बनिरहेका छौँ भने हामी स्वर्गमा पुग्नेछौँ। चाहे हामी शरीरमा मरेका छौँ वा हामी येशू आउँदो समयसम्म यही शरीरमा हामी जिउँदो छौँ, फेरि पनि हामी स्वर्गमा पुग्नेछौँ। हामीले ख्रीष्टको न्याय आसनको अगाडि उभिनु पर्नेछ र जो कामहरू हामीले शरीरमा रहँदा गरेका छौँ ती सब कामहरूको हिसाब हामीले ख्रीष्टको अगाडि दिनुपर्नेछ। रोमीको पुस्तक 14:9-12 हेर्नुहोस् न के लेखेको छ।
चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने हामी सबै परमेश्वरका न्याय आसनको सामने खडा हुनेछौँ। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु, प्रत्येक घुँडा मेरो सामने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ।
हैन हो, परमेश्वरले आफ्नो आफ्नो हामीले परमेश्वरको अगाडि हामी सबैले, तपाईँले मैले परमेश्वरको अगाडि आफ्नो आफ्नो लेखा दिनुपर्नेछ। कुन परमेश्वरलाई? एकमात्र प्रभु येशू ख्रीष्ट। हामी सबैले ख्रीष्टको न्याय आसनको अगाडि उभिनु पर्नेछ। यसकारण हाम्रो व्यवहारमा, हाम्रो चालचलनमा, हाम्रो कुराकानीमा हामी कति सावधानीपूर्वक हिँड्नुपर्छ। हामी यो नसम्झ्यौँ कि मैले येशूमा विश्वास गरेँ भने अब म स्वतन्त्र छु, म मनमा जे आए गर्न सक्छु, म जेसुकै बोल्न सक्छु, म जेसुकै सुन्न सक्छु, हेर्न सक्छु। होइन, त्यस्तो होइन। यदि तपाईँ यस्तो सोच्नुहुन्छ भने तपाईँ धोकामा हुनुहुन्छ। तपाईँ अझै पनि तपाईँलाई कसैले धोकामा राखिरहेको छ। किनकि हामीले यहाँ पढेका छौँ, किनकि शरीरमा गरिएका कामहरूका निम्ति हरेकले, चाहे असल चाहे खराब, आफूले जे जस्तो गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबैजना ख्रीष्टको न्याय आसनको सामु देखा पर्नुपर्नेछ। दोस्रो कोरिन्थी हामीले पढ्यौँ 5:10, टिबिएसमा मैले पढेँ। यानि सबभन्दा पहिले ख्रीष्टले मण्डलीको न्याय गर्नुहुनेछ। मण्डली यानि तपाईँ र म। र दोस्रो न्याय हामी पढ्छौँ, त्यसको लागि प्रभु येशू ख्रीष्टले दोस्रो कसको न्याय गर्नुहुन्छ त? सबभन्दा पहिला त मण्डलीको न्याय गर्नुहुन्छ। त्यसपछि मत्तीको पुस्तक 16:27 पदलाई हामी हेर्नेछौँ। प्रभु येशू के भन्नुहुन्छ?
किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ।
यहाँ प्रभु येशू आफैलाई के भन्नुहुन्छ? मानिसको पुत्र। अर्थात् यो उही व्यक्ति हो जसलाई मानिसहरूले क्रुसमा चढाए र फेरि पनि तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो। उहाँ नै हो जो फेरि यस पृथ्वीमा आउनुहुनेछ, आफ्नो स्वर्गका दूतहरूसँग आउनुहुनेछ, महिमामा आउनुहुनेछ। र त्यस समयमा उहाँले के काम गर्नुहुन्छ? हरेक व्यक्तिलाई त्यसका कामहरू अनुसार प्रतिफल दिनुहुनेछ। अर्थात् उहाँले जगतको न्याय गर्नुहुनेछ। त दोस्रो न्याय उहाँले जगतको न्याय गर्नुहुनेछ, पहिलो मण्डलीको, दोस्रो जगतको। र अगाडि मत्ती 25:31 देखि हामी 34लाई पनि पढौँ।
जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्कोबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर।
हामी 41 पद पनि पढौँ।
त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ।
अब यो कुन न्याय हो? कुन मानिसहरू येशूको अगाडि हाजिर गर्नेछन् त? बुझ्नुहोला, जब येशू आफ्नो दोस्रो आगमन यानि प्रकट आगमनमा यस पृथ्वीमा आउनुहुनेछ, त्यही आफ्ना खुट्टाहरू राख्नुहुनेछ त्यही जैतुन पहाडमा जसबाट उहाँ उठाइनु भएको थियो। जब उहाँ यस पृथ्वीमा आउनु अनि उहाँ यही पृथ्वीमा आउनुहुनेछ, सबभन्दा पहिले जो काम गर्नुहुनेछ त्यो काम भनेको ख्रिस्ट विरोधीको नाश गर्ने र त्यसपछि जगतको न्याय गर्ने। जाति जातिका मानिसहरू उहाँको अगाडि हाजिर गरिनेछन् र उहाँले तिनीहरूलाई अलग अलग गर्नुहुनेछ, जसरी गोठालोले भेडा र बाख्रालाई अलग अलग गर्छन्, अर्थात् उहाँले एक एकको न्याय गर्नुहुनेछ। येशूले जगतको न्याय गर्नुहुनेछ। जगतको न्याय गरेपछि तब हामी देख्छौँ, तपाईँहरूले वचन बुझ्नुभएका छ भने त्यसपछि हामीलाई थाहा छ 1000 वर्षको राज्य छ यस पृथ्वीमा, यो पृथ्वीमा सुरु हुन्छ र जसमा धार्मिकता वास गर्नेछ, जसमा साँचो न्याय हुनेछ। प्रभु येशू ख्रिस्ट यरूशलेमको सिंहासनमा दाउदको गद्दीमा बसेर यस धरतीमा राज्य गर्नुहुनेछ। त्यस विषयमा अझै गहिरो अध्ययनमा हामी आउने दिनहरूमा जानेछौँ र सबै जातिहरूका मानिसका माथि परमेश्वर प्रभु येशू ख्रिस्टले 1000 वर्षसम्म राज्य गर्नुहुन्छ र त्यस 1000 वर्षको समयमा शैतान हुने छैन, किनकि उसलाई यो राज्यको सुरुमा हुनुभन्दा पहिले नै समातेर बाँधेर अथाह गहिराईमा फालिनेछ र ठिक 1000 वर्ष पुरा भइसकेपछि शैतानलाई फेरि छोडिनेछ। तब फेरि उसले मानिसहरूलाई भड्काउनेछ र त्यो समय यो संसारको, यो जगतको, यो पृथ्वीको, यो पुरै आकाशमण्डलको अन्त्य हुनेछ। र जब अन्त हुन्छ त्यसपछि आउँछ तेस्रो न्याय, मरेकाहरूको पनि न्याय। सबभन्दा पहिला मण्डलीको, त्यसपछि यस जगतको जब उहाँ आउनुहुन्छ, र तेस्रो र अन्तिम न्याय मरेकाहरूको। जब हरेक व्यक्ति जो यो धरतीमा जन्मिएका छन् तर उसले उद्धार पाएको छैन, पापको माफी पाएको छैन, आफ्ना पापहरूसँगै ऊ मरेको छ, ऊ बेशक मर्यो तर उसलाई त्यो अन्तिम सेतो सिंहासनको अगाडि उभिनु पर्नेछ। त्यसको लागि हामी पढ्नेछौँ प्रकाशको किताब 20:11-15।
तब मैले एउटा ठूलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठूला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आआफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो।
प्रिय श्रोताहरू, यो हो अन्तिम न्याय, मरेकाहरूको न्याय। कसले यो न्याय गर्नेछ र त्यो ठुलो सेतो सिंहासनमा को बसेको छ? त्यस सिंहासनमा त्यही बस्नुभएको छ, त्यही व्यक्ति जो तपाईँ र मेरो जस्तो मानिसको शरीर धारण गरेर यस पृथ्वीमा आउनुभयो, जसलाई येशू भनियो, जो मेरो र तपाईँको अपराधको लागि पक्राउ पर्नुभयो, जो मेरो र तपाईँको अपराधको कारण घायल पारिनुभयो, जो मेरो र तपाईँको अधर्मका कामहरूको लागि कुच्लिनुभयो, मेरो र तपाईँको शान्तिको लागि जसमाथि ताडना पर्यो, हाम्रो चङ्गाईको निम्ति जसले कोर्रा खानुभयो, हाम्रा पापहरूको कारण जसले क्रुसमा आफ्नो प्राण दिनुभयो, हाम्रो छुटकाराको लागि, हाम्रा पापहरूको माफीको लागि, जसले आफ्नो रगतको अन्तिम थोपा रगतसम्म, र त्यति मात्र होइन, जो हामीलाई धर्मी ठहराउनको निम्ति जीवित पनि हुनुभयो, ताकि म र तपाईँ नाश नहौँ तर बाँच्न सकौँ, अनन्त जीवन पाउन सकौँ, ताकि मैले र तपाईँले यो ठुलो अन्तिम सेतो सिंहासनको न्यायबाट बच्न सकौँ, अनन्त जीवनका भागी हुन सकौँ। त्यही येशू एकमात्र साँचो उद्धारकर्ता हो। उही येशू एकमात्र साँचो परमेश्वर हो, अर्को अरू कोही छैन। यसकारण सारा आदर र महिमाको योग्य केवल उही हुनुहुन्छ, केवल येशू हुनुहुन्छ। त त्यसै कारण प्रिय श्रोताहरू, आउनुहोस् हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ, के मेरो जीवनबाट येशूलाई त्यो आदर मिलिरहेको छ? के म यो येशूलाई चिन्छु जसको हातमा मेरो प्राण छ, जसको हातमा मेरो जीवन छ? के यो येशूलाई म चिन्छु जो एकमात्र साँचो उद्धारकर्ता हो? म जो भन्छु नि, म येशूमा विश्वास गर्छु। आज धेरै छन् येशूमा विश्वास गर्ने। म डिनोमिनेसनको कुरा गरिरहेको छैन, चाहे तपाईँ कुनै पनि डिनोमिनेसनको हो, क्रिसमस मनाउनुहुन्छ मनाउनुहुन्न, इस्टर मनाउनुहुन्छ मनाउनुहुन्न, येशूमा विश्वास गर्नुहुन्छ नि, म तपाईँसँग कुरा गर्दैछु। हामी यो युट्युबमा कुनै डिनोमिनेसनको भएर वचन हालेका छैनौँ। हामी येशूमा विश्वास गरेको कारणले पवित्र आत्माबाट प्रेरणा पाएर हामीले तपाईँको अगाडि यो वचन हाल्दैछौँ। जो तपाईँ र म भन्छौँ कि म येशूमा विश्वास गर्छु, के तपाईँको जीवनबाट वास्तवमा उहाँलाई आदर मिलिरहेको छ? तपाईँ र म जो जय मसीह भन्ने गर्छौँ, के तपाईँ र मैले मसीहको, ख्रीष्टको जय गरिरहेको छु? के ख्रीष्ट तपाईँको जीवनबाट जयवन्त हुनु भइरहेको छ? के मेरो जीवनबाट उहाँको महिमा भइरहेको छ? आउनुहोस्, तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, देशमा विदेशमा, विचार गरेर हेर्नुहोस्। प्रभुको आत्माले तपाईँलाई यो वचन तपाईँको अगाडि लिएर आउनुभएको छ। यदि तपाईँले आजसम्म येशूलाई जीवन दिनुभएको छैन भने यो वचन तपाईँको लागि हो। यो नसम्झनुहोस् कि म मरिहालेँ भने सब थोक समाप्त भइहाल्छ, समस्या समाप्त हुन्छ। आज धेरै मानिसहरू जीवनका समस्याहरूबाट आत्तिएर आत्महत्या गर्छन्। यो सोच्छन् कि म मरिहालेँ भने सब थोक अन्त्य भइहाल्छ, सबै समस्या गइहाल्छ। हुँदैन, हुँदैन। मर्नुभयो भने समस्या समाप्त हुँदैन। यो तपाईँको च्याप्टरको लाइफ, त्यो लाइफको च्याप्टर क्लोज हुँदैन। यदि तपाईँले आफ्नो पापहरूको माफी पाउनु भएको छैन भने तपाईँ एकमात्र सत्य परमेश्वरको त्यो अन्तिम न्याय सिंहासनको अगाडि आउनु पर्नेछ। यदि तपाईँले यो पापको रोगबाट छुटकारा पाउनु भएको छैन भने बेशक तपाईँ शरीरमा मरे पनि न्यायको त्यस अन्तिम दिन त्यो निर्धारित गरिएको छ। यो नसोच्नुहोस् कि तपाईँलाई कुनै अर्को जन्म हुनेछ। यो नसोच्नुहोस् कि 32 लाख यो जीवनहरू छ, छैन। यो नसोच्नुहोस् कि तपाईँले शरीरमा चङ्गाई पाउनुभयो भने पनि, शरीरको कुनै पनि रोगबाट चङ्गाई पाउनुभयो भने पनि पापको रोगबाट छुटकारा पाउनुभएको छैन भने तपाईँको येशूसँग अनन्त जीवनमा कुनै भाग छैन। प्रिय श्रोताहरू, आमा, बुवा, दाई, दिदी, भाइ, बहिनी, तपाईँ जोसुकै हुनुहुन्छ, ध्यान दिनुहोस्, अर्को कुनै जन्म छैन। तपाईँले येशू ख्रीष्टको त्यस ठुलो अन्तिम श्वेत सिंहासनको अगाडि उभिनु पर्नेछ, उहाँको अगाडि घोडा टेक्नै पर्नेछ र यो मान्नु पर्नेछ कि केवल येशू नै परमेश्वर हो। र त्यसपछि अनन्तकालको लागि आगो र गन्धकको त्यस झिलमा तपाईँ जानुपर्नेछ, किनकि तपाईँको र मेरो बदलीमा एउटा निर्दोष मानिस मरेको छ, तर तपाईँले त्यसलाई इन्कार गर्नुभयो, तपाईँले त्यसको विरोध गर्नुभयो, तपाईँले त्यसलाई तिरस्कार गर्नुभयो। तपाईँ जीवित रहँदा तपाईँले कहिल्यै उहाँलाई स्वीकार गर्नु भएन। यसकारण आगो र त्यस गन्धकको झिलमा फालिनु पर्नेछ। तर आज मौका छ, परमेश्वरले तपाईँलाई प्रेम गरेको कारणले यो मौका दिनुभएको छ। यसकारण आज जीवित रहँदा नै आज बाँच्ने अवसर छ, आज मौका छ, आफ्नो पापहरूबाट माफी पाउने आज मौका छ। पापको तपाईँले शरीरबाट चङ्गाई त पाउनुभयो शरीरका विभिन्न रोगबाट, तर आज पापको रोगबाट छुटकारा पाउने र उहाँको एकमात्र इलाज येशू, जो क्रुसमा मर्नुभयो, र तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो। उहाँमा विश्वास गर्नुहुन्छ भने उहाँले तपाईँलाई शरीरको चङ्गाई र कुनै आशिष दिनुहुन्छ भनेर होइन, मेरो यस पापबाट मलाई छुटकारा दिनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भने तपाईँको पापको आज इलाज हुन सक्छ। तपाईँले पापको रोगबाट चङ्गाई पाउन सक्नुहुन्छ र त्यस अनन्त जीवनमा तपाईँको भागीदारी हुनेछ। यस पृथ्वीमा तपाईँलाई सायद राम्रो जीवन नपाउनुहोला, तर फेरि पनि अनन्त जीवनमा तपाईँ एकमात्र सत्य परमेश्वरसँग तपाईँले जीवन बिताउन सक्नुहुन्छ। आउनुहोस् त फेरि त्यो क्रुसतर्फ हामी फर्क्यौँ, जहाँ तपाईँका पापहरूको प्रायश्चित भएको छ, जहाँ तपाईँको छुटकाराको त्यो दाम तिरिएको छ, पूर्ण रूपमा तिरिएको छ। आउनुहोस्, आफ्नो मनलाई कठोर नगर्नुहोस्, तर आफ्ना पापहरूलाई मानिलिनुहोस्। उहाँ एकमात्र साँचो उद्धारकर्ता परमेश्वरलाई आफ्नो जीवनको प्रभु र उद्धारकर्ता स्वीकार गर्नुहोस्। अन्त्यमा मरेपछि त उहाँलाई मान्नु नै पर्छ, त्यस बेला फेरि कुनै फाइदा छैन। मन आज प्रभु कहाँ फर्काउनुहोस्, तर्केर नजानुहोस्। आज मौका छ, उद्धार पाउने दिन आज छ। भोलिको दिन हामी हेर्छौँ हेर्दैनौँ हामीलाई थाहा छैन। यसकारण आउनुहोस्, यो समयलाई नगुमाउनुहोस्, यी वचनहरूलाई हल्का रूपमा नलिनुहोस्। प्रभुको आत्माले तपाईँलाई अवश्य सहायता गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो स्वर्गीय पिता, तपाईँको पवित्र वचनहरूको लागि हामी धन्यवाद दिँदछौँ। येशू ख्रीष्ट जो मेरो पापको निम्ति मर्नुभयो, मरेकाहरूबाट बौरा उठ्नुभयो, त्यही येशूमा विश्वास गर्न सहायता गर्नुहोस्। आफ्नो वचनबाट हामीमा खोल्नु भएको यो न्यायका यो अधिकार येशू ख्रीष्टमा दिनुभएको प्रभु, यी कुराहरूमा हामीलाई विश्वास गर्न हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामी सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पन्छौँ। प्रभु येशू, तपाईँ जो जिउँदा र मरेकाहरूको न्याय गर्नुहुन्छ, तपाईँले जगतको न्याय गर्नुहुन्छ, हामी धन्यवाद गर्छौँ। हाम्रो छुटकाराको मूल्य तपाईँले तिर्नुभयो, आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति बलिदान गर्नुभयो, धन्यवाद छ प्रभु। हामी एक एकका आँखाहरूलाई ज्योतिर्मय गर्नुहोस्, ताकि एकमात्र सत्य उद्धारकर्तालाई हामी चिन्न सकौँ, उहाँको उपदेशमा हामी बनिरहन सकौँ, कहिले पनि उहाँको उपदेशबाट बायाँ दायाँ बायाँ हामी नहट्न सकौँ। हामी एक एकलाई यस्तो कृपा दिनुहोस् प्रभु। जसले अझैसम्म उद्धार पाएका छैनन्, तपाईँको यो पवित्र सन्देश प्रभु, यो सुसमाचार प्रभु हरेक त्यस व्यक्तिसम्म पुग्नको लागि पनि तपाईँ बाटो खोल्नुहोस्। तपाईँको आवाज तिनीहरूसम्म, तिनीहरूका कानहरूमा गुन्जियोस्, तपाईँको आवाज तिनीहरूका कानहरूमा गुन्जियोस् पिता। एक एकको उद्धार होस्, किनकि तपाईँलाई यो मनपर्छ, तपाईँलाई यो असल लाग्छ, तपाईँ यो चाहनुहुन्छ कि हरेक मानिसको उद्धार होस् र सत्यलाई राम्ररी चिनोस्। प्रभु, हामी धन्यवाद गर्दछौँ। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँले यस विषयमा अझै थप प्रश्नहरू तपाईँलाई आउँछ भने, अझै वचन सिक्ने मन छ भने हाम्रा सम्पर्कहरूमा पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। तर युट्युब बक्सको कमेन्टमा पनि तपाईँ लेख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, मारानाथा।